बाठी भएर बोजूको खुट्टा काटिदिएर, नत्र अहिले बोजूको खुट्टा नकाटिदिएको भएदेखि बोजू अझै बाँच्नुहुन्थ्यो होला।
ठग्छ अरे, कुनै के गर्छ अरे, काम गर्दैन अरे हो। तपाईँले आएर हेर्नु भएको छ मैले
ट्याक्सी चालकलाई यहाँ आएर फेर्छ पिसाब।
टोइलेट कहाँ छ भन्नु त नि?
कस्तो टोइलेट जहाँ
Back to my channel. आज कम्पनी यहीँ पनि जब छ जस्तो कि बेबो ब्लगबाट छ हजुर थाहै नहोला, बेबो ब्लग्सको बोजू होइन बित्नु भएको थियो हजुरले पनि थाहै नै होला। अनि धेरै भ्युवर्सले ब्लेम लाउनु भएको रहेछ बेबो ब्लग्सलाई होइन, उहाँको होइन खुट्टा नकाटिदिएको भए हुन्थ्यो भनेर होइन। यस रिगार्डिङ होइन क्लियर गर्दै होइन मैले रिसेन्टको भ्लगमा थुप्रै कुराहरू गर्नुभएको थियो, यसै कारण छोटो क्लियर भएर बुझिहाल्नुहुन्छ।
मलाई कति धेरै पर्सनली म्यासेजहरू पनि आयो होइन। अनि अब त्यो टाइममा त्यो स्याड मोमेन्टमा मैले कति मान्छेहरूले मलाई म्यासेज गर्नुभयो, हाम्रो प्यारो प्यारो हाम्रो सब्सक्राइबर्स, हाम्रो भ्युअर्स, हाम्रो प्यारो मान्छेहरूले एकदमै धेरै म्यासेज गर्नुभयो। तर त्यो दुःखद समयमा चाहिँ मेरो दिमागले केही कामै गरे छैन नि, यति म्यासेज आउँदाखेरि चाहिँ अब मैले एक एक गरेर कसैको मैले रिप्लाई पनि गर्न सकिनँ, त्यसको लागि सरी। कतिजनाले अब इम्पोर्टेन्ट म्यासेजहरू पनि गर्नुभएको थियो होला, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु होइन। ती दुःखकै टाइममा चाहिँ कस्तो कस्तो कमेन्ट पनि फेस गर्नु पर्यो भने त्यसै बाठी भएर बोजूको खुट्टा काटिदिएर, नत्र अहिले बोजूको खुट्टा नकाटिदिएको भएदेखि बोजू अझै बाँच्नुहुन्थ्यो होला, तिमीले गलत गर्यौ बोजूको यो उमेरमा खुट्टा काटिदिएर। अनि कस्तो यो सुन्दा चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्छ क्या, किनभने खुट्टा काट्नुको रिजन मलाई थाहा छ, डक्टरलाई थाहा छ, मेरो घर परिवारलाई थाहा छ, मेरो रिलेटिभ्सहरूलाई थाहा छ, इभन मसँग क्लोज भएर बस्नुहुने मेरो शुभचिन्तकहरूलाई पनि थाहा छ नि त कि खुट्टा काटिनु नै पर्ने अवस्थामा पुगेको थियो भनेर होइन। खुट्टा काटेको यत्रो महिना भयो होइन, यो महिनासम्म बोजूलाई तपाईँहरूले भिडियोमा देख्न पाउनुभयो, बोजू हाम्रो साथमा हुनुहुन्थ्यो हिजोको दिनसम्म होइन। तर त्यो टाइममा हामीले बोजूको खुट्टा काटेको थिएनौँ भने बोजू अस्तिको दिनसम्म हामीसँग हुने थिएन क्या साथीहरू, बुझ्नु भएन। खुट्टा काट्नु पर्ने अवस्था भएर हामी कोही मान्छेले आफ्नो मान्छेको अङ्ग त्यही माथि त्यत्रो माया गरेको मान्छेको त्यो रहरले कसैले पनि कसैको खुट्टा काट्ने त्यस्तो काम गरिँदैन क्या। त्यो कुरा चाहिँ अब कतिजनाले बुझ्नुहुन्छ होइन, म थाहा छ हाम्रो शुभचिन्तकहरूले बुझ्नुहुन्छ, जसले हामीलाई मनदेखि माया गर्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ। तर मलाई त्यो कमेन्टहरू देखिसक्दाखेरि चाहिँ मनमा अलिकति नराम्रो चाहिँ लाग्ने होइन। अनि त्यो सब देखिसक्दाखेरि चाहिँ फेरि अब आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। अब अहिलेको यो टाइममा कसले कसैले कसैलाई उ गरिदिन्छ भनेर आश राखेर नि हुँदैन। अनि म चाहिँ त्यो कमेन्टहरू देख्छु अनि म आफैले आफैलाई चाहिँ थपथपाउँछु क्या, होइन उहाँको दिमागले यति नै भ्यायो होला, उहाँले यति नै सोच्नुभयो, यति नै भन्नुभयो, ठिक छ त उहाँले भन्नु पाउनुभयो, तर भित्री कुरा के हो उहाँलाई थाहा छैन, त्यही भएर पनि उहाँले भन्नुभयो होला जस्तो हुन्छ होइन। अनि अब अहिले त लगभग घरमा त्यस्तो घटनाहरू घटेको शोकको उयो भएको पनि त अब 5-6 दिनै भइसकेको छ होइन।
आशिका तामाङबाट छ थाहै नहोला उहाँको भिडियोहरू हेर्नुभएको नै होला हजुरहरूले होइन। कुनै भिडियोमा होइन लिमिट क्रसै हुन्छ, कुनै भिडियोमा होइन राम्रो पनि भनिरहेको हुन्छ। अनि यसै रिगार्डिङ होइन एउटा मान्छेले होइन क्रिटिसाइज गरेको रहेछ उहाँको भिडियोलाई होइन, यसै रिगार्डिङ उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
पिसाब फेर्ने ठाउँ हो त यो।
गर्नु परेन, कहाँ छ टोइलेट?
अनि यहाँ गर्ने हो त तपाईँले? ट्याक्सी चालकलाई यहाँ आएर फेर्छ पिसाब।
टोइलेट कहाँ छ त भन्नु नि त नि? कहाँ माथिबाट आएको टोइलेट।
कस्तो टोइलेट जहाँ पनि छ तपाईँको। तपाईँ पेट्रोल भन्ने ठाउँमा गएर भयो भन्नु सक्नुहुन्न, त्यो गर्नुहुन्न, त्यहाँ फ्रीमा दिन्छ तपाईँ। अझ गल्ती गर्नुहुन्छ, अझ त्यसरी तपाईँ मुख मुखै लाउनुहुन्छ त।
कस्तो
किन मुख मुख लाउनु भयो तपाईँ मसँग?
दिशा फेरि ठाउँ ठाउँमा माथि
अनि यहाँ बाटोमा फेर्छ तपाईँ लाज सरम हुँदैन?
दिशा माथि चाहिँ कहाँ किडनी फेल गरेर मान्छे मर्नु?
किडनी फेल हुन्छ, पिसाब फेर्नु हुन्छ, हामीलाई पनि पिसाब लाग्छ, हामी त फेर्दैनौँ त त्यसरी। हामी त महिलाहरू त फेर्दैनौँ त,
कहाँ फेर्नुहुन्छ तपाईँ चाहिँ?
हामी त टोइलेटमा गएर फेर्छौँ, कि त मान्छेको उसमा गएर सोधेर फेर्छौँ हामीले।
टोइलेट भन्ने ठाउँमा टोइलेटमा फेर्छ नि।
तपाईँको पेट्रोल पम्पहरूमा टन्न छ त पिसाब फेर्ने। के हो तपाईँको नाम भन्नुहोस् न, नाम के हो तपाईँको नाम?
तपाईँ किन भन्नुभयो?
म ट्याक्सीसँग कुरा गर्छु कि भाइ, बस्नु न, बस्नु न।
कुरा गरेर गइहाल्छ।
छैन राइङ गुरुङबाट छैन मैले लास्ट हेटहरू पाउनु भएको छैन, के कारणले हेट पाउनु पर्दैन, यस कारण उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यो एकजनाले यसरी हो कस्तो रिस उठेको नि मलाई त कि राईले त पुरा ठग्छ अरे, कुनै के गर्छ अरे, काम गर्दैन अरे हो। तपाईँले आएर हेर्नु भएको छ मैले गर्छु कि गर्दिनँ भनेर? काम ठग्छ त्यस्तो कहाँ गर्छ मैले, किनकि अरू बेला चाहिँ काम गरेकोहरू पनि त देखाइरहेको हुन्छ होइन। अन्त फेरि म गर्दाखेरि त मैले भ्लग गर्नु सक्दिनँ नि त, यहाँ काम गर्दै गर्दा त म कसरी भ्लग गर्नु होइन। त्यही भएर चाहिँ अब टाइसनले गर्दैछ भने त एटलिस्ट म त फोन लिएर जान्छु नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो अरे होइन। अन्त मलाई चाहिँ पुरै रिस उठ्यो होइन, किन त्यस्तो भनेको होला है भनेर। त्यो पनि मैले कहिले के भन्छ हिजो त रेस्ट गरेको थिएँ। म बिहान बनाउँछु, टाइसनले बेलुका बनाउँछ कि टाइसनले बिहान बनाएको बेलामा म बेलुका बनाउँछु, त्यसरी बुढाबुढी भनेको चाहिँ त्यस्तो हो नि त, मिलिमिली काम गर्नु पऱ्यो नि त होइन। अब बुढाले गरेको तपाईँहरूलाई देखाउँदैछु मतलब चाहिँ ला बुढा चाहिँ बिचरा भन्ने खालको त होइन नि त होइन। किन बुढीहरूले गरेको चाहिँ कहिले पनि देख्दैन, केटी मान्छेले काम गरेको चाहिँ कहिले पनि देख्दैन भनेको चाहिँ हो रहेछ। अब बुढाहरू चाहिँ के कामतिर जान्छ, जबहरू गर्न जान्छ, वा बुढा त आ जब गर्न जाँदो रहेछ। बुढीले चाहिँ त्यहाँ घरमा सनाक सिनिक गरेको, काम गरेको, बुढा आएको बेलामा खाना पकाएको, घर सफा राखेको चाहिँ त्यो चाहिँ देख्दैन। हाउस वाइफको चाहिँ कहिले कामै देख्दैन भनेको चाहिँ यही हो। तर म चाहिँ हाउस वाइफ मात्रै होइन नि, म चाहिँ फेरि कन्टेन्ट क्रिएटर हो भने म पनि पैसा कमाउँछु नि, फेरि त्यस्तो त होइन नि।
अनि त्यसपछि सुन्दर राई श्रेष्ठ बार्छ होइन फाइनली मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
स्वास्थ्य कर्मीहरूकोमा गएर यसो खोप मात्रै हान्ने भन्दा पनि अलिअलि जेनेरल नलेजहरू पनि थाहा पाइराख्नु पर्ने क्या। जस्तै कि यो नानीको हाम्रो यहाँ फर्स्ट त्यो जन्म खोप पनि भनिन्छ होइन, तपाईँ हाम्रो पनि दाग छ होला सायदै होइन। अनि यहाँनिर चाहिँ हानेको त्यो जन्मिने बित्तिकै हाम्रो चाहिँ 6 दिनको दिनमा हानेका थियौँ, अनि 6 दिनकै दिन भेट होला सायद कि 5 दिनको दिनमा हानेका थियौँ। अनि त्यो चाहिँ अहिले यहाँनिर पाकेको छ क्या, यस्तोमा पाकेको थियो। अनि ला यो त पाकेछ, के इन्फेक्सन भयो कि के भयो, हामी अलिकति डराएको थियौँ। अनि आज मैले सोधेँ के भएको होला भनेर भनेको, को आएको थियो त्यतिखेर सुई हान्नुको लागि भन्दै मलाई उल्टै कराउनु भयो होइन। अनि त्यतिखेर त म त अपरेसन गरेको 6 दिनको दिनमा त म जान सकेको थिइनँ। अनि सुजिना बहिनी र सुजन जानुभएको थियो होइन। अनि त्यतिखेरै भन्नुहुन्छ अरे यो पाक्छ अनि पाकेको राम्रो, नडराउनु भनेर भन्नुहुँदै थियो। सो पाक्दो रहेछ, डराउनु हुँदैन रहेछ, it's normal होइन। अनि आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भयो म्यामले। एउटा बच्चाको पाकेर पाक्दाखेरि त एउटा आमाले मलाई यस्तो गाली गर्नुभएको, के गरेर मेरो नानीलाई यसरी सुई।
सिजिनी रोहिणी बार्छ फाइनली होइन आफ्नो ममको बर्थडेमा होइन मैले उहाँको दिदीले र होइन उहाँले होइन बर्थडे गिफ्ट दिनुभएको रहेछ। अनि यसै रिगार्डिङ होइन उहाँको मम्मीको होइन रियाक्सन हेर्न सक्नुहुन्छ।
फेरि आँखा चिम गर्नु एकचोटि।
फेरि
गिफ्ट
कसले यो खोल्नु?
लु खोल्नु। गिफ्ट
कसले यो चाहिँ?
खोल्नु न, जसले भए पनि हो, गिफ्ट भनेको गिफ्ट हो। के होला गेस गर्नु न।
अब कन त के छ त नि, अब टक टक बज्छ त। लु।
यहाँ बस्ने, यहाँ बस्ने मिडिया।
लु।
लु लु
कसले जेठी? कसले?
ग्रेसी दादाले जेठी छोरीले
ला लु, म त लाजले मरे, अब आँसु पनि न।
यस्तै हुन्छ भनेर मलाई थाहा थियो क्या।
यो ग्रेसीले त बिहान पनि राति नै म्यासेज गरिरहेको थियो। खै के भन्नु अब, thank you छोरी, अब के भन्नु म त अब उही
के उहिले
अब उहिलेको कुन जन्मको कुनै होला भन्छु त्यस्तै लु।
नि त।
ध्यान च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भने चाहिँ यति बन्द भिडियो आउँछ। बाई बाई, चाहिँ नेपाल भोलि भिडियोमा भेटौँला है त।